आज चाहिँ हामी यो माङहिममा काठ काट्दैछौँ। यहाँ छ माङहिम। अनि यहाँनिर एउटा खाजा नास्ता चियापानी गर्ने किचन निर्माण गर्नु आँटेको छन् यहाँको समितिहरूले। अनि त्यसै कारणले हामी यहाँ काठ काट्दैछौँ। अरे यहाँ हिजो काटेको काठ त हटाएछ नि बाबाहरूले, कहाँ चाहिँ राखेछ हौ? हिजो एक दिन हामी नआएको, अस्तिको दिन एउटा एउटा बिस्कुट मात्रै खाजा दिएको थियो र नआएको हिजो काठ काट्नु। अनि यहाँ सब हटाएछन्, च्याट्ट बनाएछन्। ए ऊ माथि राखेको रहेछ। त्यहाँनिर यी काठहरू चाहिँ त्यहाँ माथि थुपारेको रहेछ। यहाँ चाहिँ धेर छैन, 400 फुट यहाँनिर छ। 400 फुट यहाँनिर छ भने तलनिर यता तलनिर 400 फुट छ। यता तल हामीले पोखरी माथितिर काटेको छौँ भित्तामा, त्यता 457 59 फुट छ। अनि यहाँ 402 फुट छ। अनि आज हामी यहाँ बिन्दास पारामा काट्दैछौँ। यहाँ हाम्रो अर्जुन दाई हुनुहुन्छ। अनि यहाँनिर सायद यहीँनिर बनाउने भन्दै थियो लम्बाइ 40 फुटको अनि चौडाइ 18 फुटको काट्नु लागेको छ हामीलाई। बिम भनेपछि लगभग चाहिँ 15-16 फुटको होला चौडाइ। अनि यहाँनिर नयाँ निर्माण हुँदै गरेको भवन चाहिँ यहाँनिर छ, चिन्डिङ चिन्डिङ बजाउने। अनि यो चाहिँ सायद हाम्रो योगेन्द्र दाइले बनाउनु भएको होला, उहाँकै कब्जा छ यो एरिया चाहिँ। अनि यो चाहिँ सबैभन्दा पहिलाको पुरानो मन्दिर चाहिँ यो हो। अनि यहाँनिर चाहिँ अहिले यस्तो बस्ने ठाउँहरू मजाले व्यवस्थित छैन, तर पनि यसो मानिसहरू आउँदाखेरि चाहिँ बस्नुको लागि चाहिँ हुन्छ। अनि यहाँनिर होम बलि भन्छ यसलाई चाहिँ खास, तर यहाँ चाहिँ के भन्छ को नि, यहाँनिर होम बलि चढाउने ठाउँ चाहिँ।